केही दिन अघि नवराज विकले हामी मनमिल्ने साथीहरूलाई जेठ 10 गते केटी भगाउने हो, साथ दिनुपर्छ है भनेका थिए। नवराजकै अगुवाईमा हामी 10 जना युवाको टोली जेठ 10 गते दिउँसो 12 बजे रुकुम पश्चिमको चौहरजारी नगरपालिका 1 सोतीतर्फ हिँड्यौं, जहाँ नवराजकी प्रेमिका थिइन्। हामी पैदल हिँड्दै जाँदा साँझ करिब 5 बजे सोती पुगेका थियौं। 2 घण्टामै पुगिने बाटो भए पनि केटीले 5 बजे आउनु भनेकी हुनाले 2-3 घण्टा बाटोमै अल्मलियौं। नवराजले बाटोबाटै केटीसँग टाइम टाइममा फोन सम्पर्क पनि गरिरहेका थिए। हामी साँझ करिब 5 बजे केटीको घरभन्दा 30 मिनट टाढाको दूरीमा पुग्यौं। हामी केटीको गाउँ पुगेपछि उनको परिवारका सदस्यहरूले गाउँमा हामी पुगेको थाहा पाइसकेका रहेछन्। केटीकी आमा प्रकाशी मल्लले यो डुम किन आयो, अस्तिको चोटले पुगेनछ भन्दै गाली गलौज गर्न थालिन्। ठूलो स्वरमा गाली गर्न थालेपछि हामीहरू केही नबोली तलतिर फर्कियौं। नवराजलाई पनि अब केटी लिन सकिँदैन, घर फर्क्यौं भनेर मनायौं। त्यसपछि हामी करिब 10 मिनट टाढाको दूरी नाउला भन्ने ठाउँमा पुगेर एउटा घरमा पानी मागेर पिउन थाल्यौं। पानी पिउँदा त्यहाँ रहेका अपरिचित व्यक्तिहरूले बाबु बस्नुहोस्, काफल खानुहोस् भन्दै हामीलाई अल्मल्याए। यो व्यवहार षड्यन्त्र हुन सक्ने आकलन हामीले गरेपछि हतार हतार मध्य पहाडी लोकमार्गतर्फ हामी लाग्यौं। तर 5 मिनटमै एक्कासी 50-60 जनाको समूह आएर ढुङ्गा मुढा गर्न थाले। हामीहरू जिउ जोगाउन भाग्दा भाग्दै गाउँलेहरूले चारैतिरबाट घेरा हाले, ढुङ्गा, हँसिया र चिरपटले हान्न थाले। हामीहरू ज्यान जोगाउन भागाभाग गर्न थाल्यौं। हामीहरूले नवराजलाई नचिनिने गरी लगेका थियौं, तर आक्रमणको तारो उनै नवराज बने। त्यसपछि सोती गाउँदेखि आधा घण्टा टाढाको भेरी नदीसम्म लखेटेर नवराजको हत्या गरियो। गाउँलेहरूले हामीलाई भेरी किनारतर्फ बाहेक अन्यन्त्र जान नपाउने गरी घेरा हालेका थिए। हामीहरूलाई बचाउनुहोस्, माफ पाऊ भनेर हामीले हात जोड्दा समेत गाउँलेहरूले छोडेनन्। भुइँमा लडाएर अन्धाधुन्दा कुट्न थाले। त्यसपछि को साथी नदीमा हाम फाले र को साथी पुल तरे हामीलाई पत्तै भएन। हामी 18 जना मध्ये 6 जनालाई गाउँलेहरूले कुटपिट गर्दै गम्भीर घाइते बनाएर भेरीमा धकेलेर फाले। बेहोस हुने गरी कुटिएपछि साथीहरूले नदीमा पौडी खेल्न सक्ने कुरा पनि भएन। त्यसपछि उनीहरूको हालत के भयो होला त्यो अहिले सहजै कल्पना गर्न सकिँदैन। ज्यान जोगाउन भेरीमा हाम फालेका हामीहरूलाई पनि नदीमै पुगेर ढुङ्गा, हँसिया र चिरपट प्रहार गरे। हामीले नदी पार गरिसकेपछि पनि भेरी वारी आएर गाउँलेहरूले थप कुटपिट गरे। त्यसपछि प्रहरी आएर हामी 12 जनालाई पक्राउ गरेर लग्यो। घटना भइरहँदा करिब 6 बजेतिर प्रहरीको टोली पनि पुगेको थियो, तर बचाऊ बचाऊ भन्दै हार गुहार गर्दा पनि प्रहरीले वास्ता गरेन। प्रहरीले सिटी बजाउँदै मान्छेहरूलाई धपाए जस्तो गर्यो। यति विघ्न भइसक्दा साँझको करिब 6 बजेको थियो। यो सामग्री हामीले कान्तिपुरमा समाचारको रूपमा प्रकाशित सामग्रीलाई हामीले सम्पादित गरेको अंश हो, जसमा घटनाका प्रत्यक्षदर्शी सुदीप खड्का, इन्द्रजित शाह र सरोज भडेलको भनाइरहेको छ।